कहाँबाट ल्याउनु मैले पैसा? तेरो बाउले दिएको थियो र दिनभरि किटकिट गर्ने।
बरै मेरी छोरी कहाँ गई होली?
बाबा ढोकरे।
क्या ठोकरे भन्ने? जाने बेला कहिलेका टिकटक ठिकटक लागि।
तँलाई नेपालको कानुन थाहा छैन? 20 वर्षभन्दा मुनिकोलाई बिहे गर्ने होइन भनेर?
थाहा छ नि सर।
अनि किन गरिस् त?
मन लाग्यो गरेँ।
काम गर्ने नै म सक्दैन, म त गएको पढ्न।
ए सरिता, के गरेको यो? स्कुल जाँदै बेलामा किन लुगा पोको पारेकी?
देखेनस् भाग्न लागेको, देखेनस् भाग्न लागेको, मलाई त रमेशले लिन आउँछु रे।
के भन्छ यो फेसबुक? त्यो फेसबुकको मान्छेलाई कहिले भेटेकी छेस्?
धेरै त नकरा है, मलाई त रमेशले लिन आउँछ रे, म त जाने अब।
सरिता, त्यस्तो नगर, पछि पछुताउनु पर्ला, आमा बुबालाई कस्तो चोट पर्ला।
ल ल, धेरै नाटक नगर, तेरो भाषण नसुना। ल म त गएको, बाई। ए रमेश, रमेश,
हजुर।
घरमा चामल पनि छैन, अनि मलाई गाह्रो भएको छ, डाक्टरले नबाँच्न सक्ने सम्भावना देखाएको छ, अनि उपचार गर्नुपर्ने अलिकति पैसा चाहिएको थियो।
कहाँबाट ल्याउनु मैले पैसा? तेरो बाउले दिएको थियो र दिनभरि किटकिट गर्ने।
अनि मलाई त रानी बनाएर राख्छु भनेको होइनस्? अनि खै त तेरो बङ्गला, अनि खै त तेरो गाडी, अनि मलाई त मजाले पालेर राख्छु भन्नुहोस् त।
त्यो त फेसबुकमा पठाउनको लागि पो भनेको लाटी, त्यति नि बुझिनस्? अब चुप लाग, मलाई किचकिच नगर।
अब चाहिँ सरिताको बुवा आउँदै हुनुहुन्छ।
बरै मेरी छोरी कहाँ गई होली? कौनाको पछि लागेर पुरै टाढा गइगई, अहिले कता विपत्ता पार्ने भई, कहिले आउँछ अब?
बाबा ढोकरे।
क्या ठोकरे भन्ने? जाने बेला कहिलेका टिकटक ठिकटक लागि सुटुक्क चिन्ने जाने हो क्या हो, त्यहीतिर लागि भाइकै अहिले आइन के का ढोकरे भन्ने छै तेरा ढोकैतिर।
काका, किन रिसाउनु भएको छ यसरी? यस्तो बेला त उसलाई सम्झाउनु पर्ने कुरा हो, तपाईँ किन रिसाउँदै हुनुहुन्छ?
कहाँ सम्झाउने हो क्या? ऊ पर बाबुआमाको नाक काटेर भागेको रहेछ। अनि
त्यसो नगर्नु न, बिचारी सानै उमेर छ, उसलाई धेरै फर्काउने काम नगर्नु किन?
सानै उमेर भएको मान्छे
होइन, किन यो केटी मान्छेको मर्म केटा मान्छेले बुझ्दैन? किन ऊ सानो उमेरको हो, उसलाई लडाइँ फकाइ गरेर उसले लगिसक्यो, अनि तपाईँ रिसाउँदै हुनुहुन्छ, उसलाई खर्काउँदै हुनुहुन्छ। यो अवस्थामा उसलाई सम्झाउनु पर्ने हो, किनकि ऊ जिउ दुई जिउको मानिस छ।
दुई जिउ के हो न?
नरिसाउनु, तपाईँ हुनुहुन्छ।
नाथाइ त ओइ नाथाइ त लागि दुई जिउको हुन्छ कि तिन जिउको हुन्छ अब?
मेरी छोरी आयो, मैले भनेको थिएँ नि मोबाइल नचला भनेर, अहिले यस्तो हालत बनाएर छोड्यो।
कहिले पनि तपाईँलाई छोडेर जान्न, तपाईँले भनेको मान्नु पर्दो रहेछ। सरी आमा, बाबालाई सम्झाइदिनु न, मलाई गाली मात्रै गर्नुहुन्छ। ए सरिताका बा, यस्तो नभन न छोरीलाई, बल्ल बल्ल कहाँदेखि आएकी छे छोरी बचेर।
आएकी छ, मैले त नआइदिया हुन्थ्यो भनेको थिएँ, कताबाट आएकी छ?
यस्तो नभन छोरीलाई, उठ छोरी।
अब तेरी छोरीले ज्याप्ती है यार, म त अब गइनँ।
ल सबैले अनुहार देखाऊ है राम्रोसँग।
यति सानी नाबालिकालाई बिहे गर्न खोज्छस्? तँलाई नेपालको कानुन थाहा छैन 20 वर्षभन्दा मुनिकोलाई बिहे गर्ने होइन भनेर?
थाहा छ नि सर।
अनि किन गरिस् त?
मन लाग्यो गरेँ।
तेरो मन लागि भन्दैमा जे पनि गर्न पाइन्छ?
पाइँदैन सर।
सम्पूर्णमा नमस्कार, मेरो नाम शङ्कर नेपाली। म यस श्री रैनादेवी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययन गरिरहेको छु। मेरो यस नाटकमा चाहिँ सरिताको बाउ बुवा हरिप्रसादको भूमिका रहेको थियो। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम विपिन राज विक। म यस विद्यालयको कक्षा 12मा अध्ययनरत विद्यार्थी। मेरो भूमिका रहेको थियो रमेशको। धन्यवाद।
सबैलाई मेरो नमस्कार, मेरो नाम हो अस्मिता सुनार। म यही श्री रैनादेवी माध्यमिक विद्यालयको कक्षा 10 को छात्रा। मेरो भूमिका रहेको थियो शिक्षिका दिदी।
सबैलाई नमस्कार, मेरो नाम करिश्मा विक। मेरो भूमिका रहेको थियो सरिताको आमा सुन्तिरा।
सबैलाई मेरो नमस्कार, मेरो नाम तिर्सना थापा मगर। म यस श्री रैनादेवी माध्यमिक विद्यालयको कक्षा 12मा अध्ययनरत छात्र।
12।
मेरो भूमिका मिनाको थियो।
सबैलाई नमस्कार, अनि मेरो नाम सपना। म चाहिँ अहिले कक्षा 9 अध्ययन गर्दै गरेको छात्रा। अनि मेरो भूमिका रहेको थियो सरिता। सरिता।
ल उसलाई देऊ न, उसलाई देऊ न, उसलाई।
सबैलाई नमस्कार, मेरो नाम प्रमिला सुनार। म कक्षा 9मा पढ्छु। मेरो भूमिका रहेको थियो गीत।
सबैलाई नमस्कार, मेरो नाम विपना विष्ट। म कक्षा 10मा पढ्दैछु र मेरो भूमिका थियो गीत।
ए भगवान्।
सबैलाई नमस्कार, मेरो नाम माधव साई। यस कार्यक्रमको भूमिका थियो म पुलिसमा।
नमस्कार, मेरो नाम प्रशान्त सिंह। यस नाटकमा मेरो भूमिका थियो इन्सपेक्टर।
सम्पूर्ण विद्यार्थीहरू जोरदार ताली बजाइदिनु होला, जोरदार जोरदार।